यर्मियाको पुस्तक अध्याय 37। योशियाहका छोरा सिदकियाहलाई बेबिलोनका राजा नबूकदनेसरले यहूदाका राजा नियुक्त गरेका थिए र यहोयाकीमका छोरा यहोयाकीनको सट्टामा तिनले राज्य गर्न लागे। तर न त तिनले, न तिनका टहलुवाहरूले, न देशका मानिसहरूले यर्मिया अगमवक्ताद्वारा परमप्रभुले भन्नुभएका वचनमा ध्यान दिए। तापनि सिदकियाह राजाले सेलेम्याहका छोरा यहुकल र मासेयाहका छोरा सपन्याह पुजारीसित यर्मिया अगमवक्ता कहाँ यसो भनेर पठाए, हाम्रा निम्ति परमप्रभु हाम्रा परमेश्वरलाई प्रार्थना गरिदेऊ। त्यस बेलासम्म यर्मिया मानिसहरूका बीचमा हिँडडुल गर्दै थिए, किनभने तिनी झ्यालखानमा हालिएका थिएनन्। फारोको सेना मिश्र देशबाट आएको थियो र जब यरूशलेमलाई घेरा लाउने बेबिलोनीहरूले यो कुरा सुने, तब उनीहरू यरूशलेमबाट पछि हटे। तब यर्मिया अगमवक्ता कहाँ परमप्रभुको यो वचन आयो, परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, यहूदाका राजा जसले तँलाई म कहाँ सोध्नलाई पठायो त्यसलाई यसो भन्, तँलाई सहायता गर्नलाई आएको फारोको सेना फेरि आफ्नै देश मिश्रमा फर्केर जानेछ। तब बेबिलोनीहरू फर्की आएर यस सहरलाई आक्रमण गर्नेछन्, उनीहरूले यसलाई लिनेछन् र जलाइदिनेछन्। परमप्रभु यसो भन्नुहुन्छ, बेबिलोनीहरूले निश्चय नै हामीलाई छोडिदिनेछन् भनी तिमीहरू धोका नखाऊ। उनीहरूले यसो गर्ने छैनन्। तिमीहरूका विरुद्धमा लड्ने बेबिलोनीहरूका सबै सेनालाई तिमीहरूले जित्यौ भने र उनीहरूका घाइतेहरू मात्र पालमा बाँकी रहे भने पनि उनीहरू आएर यस सहरलाई जलाइदिने थिए। फारोका सेनाको कारण जब बेबिलोनीहरूको सेना यरूशलेमबाट हट्यो, तब मानिसहरूको माझमा आफ्नो अंश लिनलाई यर्मिया यरूशलेम सहर छोडेर बेन्यामिनको इलाकातिर जान लागे। तर जब तिनी बेन्यामिनको ढोकामा आइपुगे, तब हननियाका नाति सेलेम्याहका छोरा गारदका कप्तान इरियाहले यर्मियालाई पक्रेर यसो भने, तिमी भागेर बेबिलोनीहरू कहाँ जाँदैछौ? यर्मियाले भने, यो कुरो सत्य होइन, म बेबिलोनीहरू कहाँ भागेर गएको होइन। तर इरियाहले तिनका कुरा सुन्न मानेनन् र तिनले यर्मियालाई पक्रेर अधिकारीहरू कहाँ ल्याए। तिनीहरू यर्मियासित रिसाए र तिनलाई पिटे र सचिव जोनाथनको घरमा कैद गरेर राखे, किनभने तिनीहरूले त्यसलाई झ्यालखान बनाएका थिए। तिनीहरूले यर्मियालाई तहखानाको कालकोठरीमा हालिदिए, जहाँ तिनी धेरै दिनसम्म रहे। तब सिदकियाह राजाले तिनलाई झिकाई पठाए र तिनलाई महलमा ल्याएर गुप्तमा तिनलाई यसो भनेर सोधे, के परमप्रभुबाट केही कुरा छ? यर्मियाले जवाफ दिए, हजुर छ, तपाई बेबिलोनका राजाको हातमा सुम्पिनुहुनेछ। तब यर्मियाले सिदकियाह राजालाई भने, मैले तपाईलाई वा तपाईका अधिकारीहरू वा यस प्रजालाई के गरे र तपाईले मलाई झ्यालखानमा हालिदिनुभयो? तपाई र यस देशलाई आक्रमण गर्न बेबिलोनका राजा आउने छैनन् भनी तपाईलाई अगमबाणी कहने तपाईका अगमवक्ताहरू कहाँ छन्? तर अब हे मेरा प्रभु राजा, बिन्ती छ, ध्यानसित सुन्नुहोस्। मेरो नम्र निवेदन तपाईको अघि राख्न दिनुहोस्। मलाई सचिव जोनाथनको घरमा नपठाइदिनुहोस्, नत्र त म त्यहाँ मर्नेछु। तब सिदकियाह राजाको हुकुम अनुसार यर्मिया गारदको चोकमा राखिए र सहरका जम्मै रोटी नसकुन्जेल बजारको पसलबाट दिनहुँ तिनलाई रोटी दिइन्थ्यो। यसरी यर्मिया गारदको चोकमा रहे।